कसका आयोजना हुन्, परेका आयोजना कसका हुन् र हाल्नु पर्ने कसका हुन्, त्यसको मापदण्ड के हो, बजेट निर्माणको मापदण्ड के हो, बजेटको सन्तुलनको सिद्धान्त के हो, यो विषयमा के हो भने मलाई के लाग्छ भने हामीसँग 32वटा निर्वाचन क्षेत्र छन्, 88वटा पालिका छन्। ती पालिका 88वटा पालिका र 32वटा निर्वाचन क्षेत्रलाई सन्तुलित ढङ्गले बजेट निर्माण गर्नका निम्ति उहाँहरूले ढिलाइ गरेको हो भने त्यसका निम्ति हामी स्वागत गर्न तयार छौँ। तर 32वटा निर्वाचन क्षेत्र र 88वटा पालिकालाई चाहिँ ध्यान नदिएर उहाँहरूले आफ्नो कार्यकर्ता पोस्ने ढङ्गले आफ्ना नजिकका मान्छेहरूलाई, मन मिल्ने मान्छेहरूलाई, आफ्नो वरिपरि आउने मान्छेहरूलाई बजेट लक्षित गरेर बजेट हाल्ने कुरा गर्नुभएको हो भने त्यसमा हामी प्रतिपक्षको भूमिका सदनमा देखाउँछौँ। उहाँहरूले जुन ढङ्गले बजेट, त्यो ढङ्गले बजेट बनाउनु भयो भने त्यो बजेटका सन्दर्भमा हामी आम नागरिकका बीचमा आफ्ना धारणाहरू राख्छौँ।